यहाँ चाहिँ यो बलिपीठ हो, भित्र भगवान्का भोग लागिसकेपछि अन्नको प्रसाद चाहिँ यहाँ जहाँ जहाँसम्म देखिन्छ यहाँबाट त्यहाँसम्म अकाल हुन्न, दुर्भिक्ष हुन्न, महामारीहरू रोग लाग्दैनन्। गरुडस्तम्भको दर्शन बाणहरूमा राम नाम भएको अनि उसले हनुमानजीले औँठी लगेर जाँदा सीताजीलाई दिने बेलामा राम नाम गणेशजीले राम नाम लेख्नुभएको कुरा ऋग्वेदमा आएको छ भने ब्रह्मवैवर्त पुराणमा गणेशजीले कता कता यो आदि होइन, यसले फलानु चोरेको के भने गाली मात्रै गर्ने मात्रै चलन छ हाम्रोमा।
यो साइड जानु नि मिल्यो नि होइन, सुन्नलाई।
एकछिन एकछिन हल्ला नगर साथीहरू।
परिक्रमा उनीहरूले ठुलो व्याख्या गरेर गर्ने भए। मिथिलाको परिक्रमा 40 उसको परिक्रमा हुन्छ अनि मिथिला परिक्रमा भनेर जनकपुरमा पनि हुन्छ। हाम्रो गण्डकीमा परिक्रमा हुने सम्भव त छैन, पैदलको क्रम पनि सबै छन्। गण्डकीको बहाव चाहिँ त्यो करिब हामीले 100 फिटभित्रमा त्रिवेणी धामदेखि लिएर मुक्तिनाथ दामोदरसम्म। यो अलिअलि बाबाको पनि सङ्गत गर्नु पर्यो कि।
बिस्तारै जाउँ पऱ्यो।
यो मोरेघाट, यो त रामपुर पाल्पा भयो, उता रामदीप सिद्ध गुफा त्यो हजुरले उताको पनि सम्झिनु भयो। यता बेलबगार रूप तातो पानी, बेखोला, रूपसे अनि जोक्सो, अनि यहाँ चाहिँ कागबेनी अनि मुक्तिनाथ।
दामोदर कुण्ड चिनको बोर्डरतिर छु है म।
जय श्री मुक्तिनाथ।
1.25 लाख शालिग्राम मध्ये यिनी सेतो कौडी चाँदी यो पुरा छेउको पनि चाँदी जस्तो, यो चाँदी जस्तो।
सिजन दिदी
यो चाहिँ अलिक पछि
हामीले अब कति पुऱ्याउने लक्ष्य हो यसको?
हजुर
कति पुऱ्याउने लक्ष्य राखेको?
पर्ने
शालिग्राम बाहिर चढ्या हो कि?
शिला यो त्यो चाहिँ उडिसाको, त्यहाँ समुद्री सन्तहरू भए। यो चाहिँ एउटा कम छ, तर यो परिदृश्य देख्नको लागि तीर्थयात्रा गर्ने व्यक्तिले आउने मान्छेहरूको पनि कमी छैन रहेछ कहिले सम्झिँदैन। शालिग्रामको दर्शन एकैठाउँमा
मन्दिर
एकतर्फ अरू ठाउँ बगिन्छ, फेरि बाँधिन्छ, बाँध्नुको खासै अर्थ छैन।
भोलि बागलुङ पालिका गएर माथि।
र त्यो गण्डकी स्रोत हरेकचोटि केही न केही थप्छौँ हामीले संरचना।
होइन, धेरै कभरेज पनि गरिरहेको छौँ गर्न चाहिँ।
पोहोर यो बनेको हो, यो पनि अहिले यसपालि पुरा भयो, यो गेट पनि।